हेलो नमस्ते, टासी दिले फेरि पनि स्वागत छ मेरो युट्युब च्यानल सुन्ता शेर्पा ब्लग्समा। अनि आज पनि अल्छी लाग्दै लाग्दै अर्को भिडियोको स्टार्ट गरिसकेको छु। आज चाहिँ मैले बिहान भिडियो स्टार्ट गर्नु पाइनँ, अनि अहिले चाहिँ 11 बजिसक्यो, त्यति बेलामा म भिडियो स्टार्ट गर्दैछु। अनि अब भ्याइनँ बिहान चाहिँ। अनि अहिले पनि नानीहरू यताउता नानीहरूसँग बाँध्दै नानीहरूलाई खानासाना दिएर यता त्यता लुगासुगा धोएर धेरै काम भ्याएर मात्र भिडियो स्टार्ट गर्दैछु साथीहरू। अनि गरौँ कि नगरौँ भन्दै चाहिँ अलमल अलमल पर्दै फेरि होइन गर्नुपर्छ, जेसुकै होस् बरु डिलेटै भए पनि होस् भनेर फेरि गरिरहेको छु। अब नानीहरूसँगै छु, नानीहरू देखाउनै पर्यो, अब अरू के देखाउनु र होइन, आफ्नै अनुहार पनि कति देखाउनु, बिग्रेको कुहिएको अनुहार पनि कति तपाईँहरूलाई पनि कति देखाउनु, तपाईँहरूलाई पनि अल्छी लाग्दो रिस उठ्दो होइन, एउटै चिज कति देख्नु कति हेर्नु भनेर। अनि त्यही भएर सबै चिजहरू देखाउनै पर्यो। अफै चप्पल ल्याएर मरो यस्तो अब बोल्ने ढङ्ग यस्तो छ साथीहरू, त्यही भएर पनि पो हो कि अब बोलीचालीमा सुधार ल्याउने बेला भयो कि गाह्रो छ। अनि अब त्यही हो, मेरो भाल्टाङ भुल्टुङहरूसँग छु घरमा अहिले चाहिँ। अनि यस्तै छ साथीहरू, बस्तु गोठालो बस्तु घाँस यता त्यता घरको काम गर्दै मेरो चाहिँ दिनहरू बितिरहेछ। के हो
यो खानेकुरा
यस्तै छ है साथीहरू,
आइपुग्यो फेरि।
बस्तुको किलोहरू सार्नु छ। मेरो छोरी चाहिँ यहाँनिर के लिएर आयो, के ल्याएको हो?
खानेकुरा
त्यो चाहिँ खान्छ? नाटक नगर्न। ओ यस्तो कसरी खान्छ हौ? रस चुसेको? कसले टिपिदियो?
माफी टिपेको।
साथीहरू यहाँ हेर्नु न, यो फुल तरुलको फुलको रस कसले खानुभयो सानोमा? हामीले पनि खाएको हो यस्तो चाहिँ। मेरो हात कहाँ छ खोइ? थोक्का आयाको हो यसरी
अब हामी यसरी डुल्छु, अब यस्तो डुल्छु,
धुन्छु। यस्तो फुलहरू सानोमा टिपेर रसहरू चुस्थ्यो। यो अर्को यो फुलतरुलको फुल भयो, अर्को के खोर्सानी फुल कि के भन्छ हो, त्यसको पनि रस खान्थ्यो क्या साथीहरू हामी सानो हुँदाखेरि। अनि गुलियो रस आउँथ्यो, अनि त्यही भएर खान्थ्यौँ।
फेरि टिप्न जान्छु माफै।
कसले टिपिदिन्छ? सक्छ? ए बहिनी हेर्ने, अब म काम गर्छु ल, बस्तुको छेउमा जानुपर्छ।
अनि म्याम पकाइदिनु न,
हा बेलाको बेला माम यसो भन्छ साथीहरू। अहिले भात खाएको, अहिले एकछिन डुलेर आएर अघि भात माग्छ कि यसले, नखाएको जस्तो होस्।
यो नफाल्नु है पापा बुजु मम्मी, यो नफाल्नु है
के अरे नानी
पापा बुजु
नाटक गर्छ, कम्ती नाटक नौटङ्की छैन नि यसको।
मम्मी दिदीले हेराउँछु ल।
ल छिटो आइज यहाँ बहिनीहरू, ल म जाने, बाई बाई। हेर्दैछ एउटाले जाने भनेको, बहिनी लड्छ है माथि लिन।
किन दिदीले घुसिदिएको?
साथीहरू यहाँ मेरो छोरीहरू चाहिँ यस्तो चकचक हुन्छ, यो दुईटाको चाहिँ यस्तो छ है साथी हो। बहिनी लड्छ आमामा,
म बुबु खाऊ
आऊ हो छक्कै पार। जम्मै खेदा त,
ल।
जम्मै छराएर बिस्कुन सुकाउनु पनि दिँदैन, दिमाग खराब छ। अँ लट्ठी र ड्याम के ड्याम हान, मऱ्यो भने खानुपर्छ पकाएर। पर पर त्यो भालेलाई पनि हान, मर्ने गरी हान। ल साथीहरू भिडियो त बनाएँ।
अस्तिको जस्तो डिलिट हुने हो कि टेन्सन पो छ त हो। हिजो आज भिडियो बनाउने नि नानीहरू देखाएर हो कि नानीहरू देखाउनु होइन, अस्तितिर देखाउँदा नि केही नै भएको थिएन, प्या प्या रुँदा नि केही भएको थिएन। त्यो हिजो अस्तिकोमा चाहिँ के भयो म त। अनि अहिले त यसो भिडियो बनाउनु नि अलिक नानीहरूसँग अलि अप्ठ्यारो अप्ठ्यारै हुन्छ, तैपनि अब बनाइ चाहिँ हेर्नु पर्यो। अनि अब के भिडियो बनाउनु र। ल साथीहरू, अब चाहिँ म यहाँनिर दिउँसोको खाजा खानु आँटेको छु। यहाँनिर स्ट्यान्डमा अडाउनु पर्यो नि त, देख्छ देख्दैन अनुहार पनि फेरि बाफ्रे देखिन्छ साथीहरू। के अरे नानी सुताएँ, अनि त्यहाँदेखि एउटा कता गयो खाजासाजा खाएर, अनि मेरो पालो छ साथीहरू। खाजा चाहिँ यहाँ आज चाहिँ धेरै दिन पछाडि यहाँ चाउचाउ ल्याएर उसिनेको छु। कहिलेकाहीँ खानु मन लाग्छ कि आज चाहिँ खानुलाई पकाएँ। अब नानी उठ्छ होला, टेन्सन छ नि फेरि। तातो छ साथी हो, खानु सुरु गरौँ है त। ल खाएँ ल। आज चाहिँ गोठ सारेको फेरि साथीहरू बाहिर भित्र उयो छ कि बाहिर त फेरि हावा पो चल्नु थाल्यो त। जता गरे पनि सुख छैन, अब मुखभरि लाग्छ होला है, गाह्रै छ हौ मलाई। हेत्तेरिका काँटा चम्ची छैन, अनि अब यसले नै काम चलाउनु पर्यो नि त। रायो सागसँग मिसाएर पकाएको साथीहरू, मलाई चाहिँ यस्तो मनपर्छ, यतिकै चाउचाउ मात्रै भन्दा नि। नुन अलिक चर्को भएछ हौ। अल्ला पारा ला, यसका बाजे जम्मै लाग्छ त के गर्नु। म त फेरि छिटो मिठो हो कि खानु पनि जे पनि छिटो। रातो रातो लाग्यो होला नि साथीहरू, पिरो चाहिँ खासै छैन है। के अरे तर पिरो भयो जस्तो लागिरह्यो होला तपाईँहरूलाई। खाइसकेँ, अहिले पो अचारको सम्झना आयो साथीहरू, अघि चाहिँ सम्झना आएन। गाह्रो छ मुकबाङ गरौँ भनेर। यस्तै हो मेरो मुकबाङ, मुकबाङ, मुकबाङ खलास, मुकबाङ सिद्धो। ल साथीहरू, मेरो मुकबाङ भिडियो चाहिँ यति नै हो। मेरो स्ट्यान्ड चाहिँ यो है साथीहरू, यहाँ यो देख्न सक्नुहुन्छ। यहाँनिर मैले यहाँ यसरी तेर्सो पारेर भिडियो बनाएको। आजको मेरो छोटो मिठो मुकबाङ भिडियो। अनि त्यस्तै गरेर अब आजको भनौँ न, अब मुकबाङ सँगसँगै आजको भ्लग चाहिँ आजको भ्लग चाहिँ यति नै होइन। अब योभन्दा धेरै नबनाऊ होला, टाइम पनि छैन साथीहरू। म अब नानी उठेपछि यति धेरै बिजी हुन्छु कि यस्तो धेरै उयो गर्नुपर्छ कि होइन, के अरे कम्प्युटरभन्दा अलिक छिटै काम गर्नुपर्ने हुन्छ। अनि त्यही भएर नानी उठ्छ, त्योभन्दा अगाडि मैले चाहिँ कामहरू सघाउनु पर्ने हुन्छ, त्यही भएर म भिडियो गर्नु पाउँदिनँ भन्दै आजको मेरो भ्लग भिडियो, मुकबाङ भिडियो जे भने पनि यति नै साथीहरू। भोलि अर्को भिडियोमा भेटौँला। भोलि अब यो भिडियो पनि अब टेन्सन लाग्छ साथीहरू, बा डिलिट पो गरिदिने हो कि के अरे, अगुल्टोले हानेको कुकुर बिजुली चम्किन नि तर्सिन्छ भन्ने उयो भनाइ छ नि एउटा, अनि हो त्यही जस्तो म अलिकति टेन्सन टेन्सन पनि लाग्छ होइन। नानीहरू देखाएको छु बा उयो पो हुन्छ कि भन्ने पनि लाग्छ। जेसुकै होस् साथीहरू, नानीहरूको उयो भएन भने पनि यदि भएछ भनेदेखि म मुकबाङ भिडियो त म तपाईँहरूलाई राखिदिन्छु जेसुकै होस् भन्दै साथीहरू, भन्दै भन्दै आजको भिडियोबाट चाहिँ म छुट्टिन चाहन्छु। Bye bye,